मान्छेले के मारेको भन्दाखेरि
हेर्नु न, दिनको एउटा
रक्तमी भएर फुल्लिएको छ, चिन्ने गाह्रो।
तपाईँको यहाँनिर उठ्यो भने यो जिउ यता टाउको अलिकति झिङ्गा भत्किरहेको थियो। जब यो कुहिएर दूषित होइन दुर्गन्ध नआउने भएको भए त अब हामी के थाहा पत्तो पाउन्थेनौँ, नत्र भने अब कि देखिने ठाउँमा भएको भए देखिएर ऊ हुन्थ्यो, चाँडै नै ऊ हुन्थ्यो। यो त एकान्त झाडीमै भएको हिसाबले त्यो गन्ध आएर दूषित गन्ध आएरै पत्ता लाग्यो त हो नि।
दर्शकवृन्द, भक्तपुर जिल्लाको सुर्यबिनायक नगरपालिका वडा नम्बर 9 मा एकजना व्यक्तिको अहिलेसम्म शनाखत नहुन सकेको केटा वा केटी केही पनि पत्तो नपाएको शव फेला परेको छ। तपाईँले देखिरहनु भएको पछाडि यहाँनिर ठाउँ छ, यही ठाउँमा जुन यो काठ देखिरहनु भएको छ यो ठाउँमा घोप्टो परेको अवस्थामा हिजो मात्रै फेला पर्यो र हिजो एकजना व्यक्ति यहाँ घाँस काट्न आउने बेलामा, स्याउला गर्न आउने बेलामा लास गनाएको थाहा पाइसकेपछि के गनायो भनेर वरपर हेर्दाखेरि यहाँनिर शव देखिसकेपछि र गाउँलेलाई खबर गरिसकेपछि सम्पूर्ण गाउँले आउनुभयो र प्रहरीलाई खबर गरेर यहाँनिर लास उठाइयो भनेर हामीलाई स्थानीयले जानकारी दिनुभएको छ।
घोप्टो परेको अवस्थामा हजुर हजुर स्याउला काट्न।
र लास कसको हो, कहाँबाट आएको हो, कसले मारेर फालेको हो या आत्महत्या गरेको हो, केही पनि खुल्न नसकेको प्रहरीको भनाइ छ। यति बेला हामी लासको प्रवृत्ति के थियो, हिजोको अवस्था यहाँ कसरी उत्पन्न भएको थियो र हिजो यहाँ अवस्था के थियो, प्रहरीले हिजो के भन्यो, स्थानीयसँग के के सोधपुछ गर्यो र स्थानीयले के के देख्नुभयो, त्यो तपाईँहरूको माझमा विस्तृत जानकारी दिनेछु। यति बेला हामीसँग कुराकानी गर्नका लागि यहीँका स्थानीय श्याम केसी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, तपाईँहरूको टेलिभिजन हेर्ने दर्शकदेखि तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
हिजो तपाईँ पनि यहाँ आउनुभयो घटनास्थलमा, यहाँनिर लास जहाँनिर भेटिएको थियो त्यहाँनिर आउँदाखेरि झट्ट सुरुमा के देख्नुभयो तपाईँले?
हजुर हजुर हजुर। अब हामी आयौँ, त्यो लास चाहिँ तपाईँको पुरै घोप्टो परेकोमा हल्का भित्तातिर फेस हल्का टर्न जस्तो थियो, त्यस्तो अवस्थामा थियो। अनि नाङ्गै खुट्टा जुत्ताहरू केही नभएको त्यस्तो अवस्थामा
कहाँनिर थियो टाउको? अलिकति मलाई यहीँ आएर देखाइदिनुहोस् त, के थियो
तपाईँको यहाँनिर उठ्यो भने यो जिउ यता टाउको अलिकति झिङ्गा भन्किराखेको नि रे त्यहाँनिर।
त्यो? बारी टाउको यतातिर खुट्टा, यहाँ बिच जिउ भयो, टाउको त यता घारीतिर फर्केको हो।
हजुर हजुर, हल्का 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 नजानिदो त्यस्तो किसिमको थियो। अलिकति पुरा भएको भए त केही ऊ हुन सक्थ्यो होला होइन, त्यस्तो किसिममा पुरा घोप्टो अवस्थामा थियो। अब यहाँ यस्तो घटना घटेको अब झुन्डेर सुसाइड गर्ने भनेको त थियो, यसरी लासै ऊ भएको बेवारिसे लास नै भन्न पर्यो। आजसम्म यो ओडाको मान्छे हराएको ऊ गरे केही हामीलाई जानकारी छैन, नत्र हामीलाई थाहा हुन्थ्यो। अनि त्यो हिसाबले नि यो बाहिरैको मान्छे हुनुपर्छ र यो बाटोभन्दा बेगर अलिकति झाडीमा भएको हिसाबले घटना घटाइया हो कि भन्ने चाहिँ आशंका गर्न सकिन्छ।
हिजो कहाँनिरको दाइ हुनुहुन्छ यहाँनिर घाँस स्याउला गर्न आउने व्यक्ति चाहिँ?
यी माथिकै हो, यी हामीहरूकै घरनिरकै सँगैकै हो।
उहाँ यहीँ नजिकै हो कि स्याउला गर्न आएको यहीँनिरै हो?
यहीँनिर आउनु नजिकैको यहाँ माथिको हो, उहाँहरूको बारी खेतहरू यहीँ हो। अनि आउनु भयो, त्यो गन्धले अनि हेर्दै आउँदाखेरि उहाँले देखेर अनि खबर गर्नुभयो।
के लाग्छ तपाईँलाई, यहाँको यही वडा नम्बर 9 को स्थानीय कोही हुनुहुन्छ कि या त यहाँ बस्दै आएका कोही व्यक्ति हुनुहुन्छ कि, के लाग्छ तपाईँलाई?
यो बस्दै आएको भए पनि अब परिवार हुन्थ्यो होला होइन। अब तपाईँको यो चाहिँ अब मजदुरी कुनै इँटा भट्टादेखि कुनैमा मजदुरी काम गर्ने मान्छेहरू साथी साथी झगडा गरेर घटना घटिया नि हुन सक्ला अथवा विभिन्न होला, तर यहीँको मान्छे नै भन्ने चाहिँ अहिलेसम्म हराएको पनि होइन। त्यो प्रकृति हेर्दाखेरि पनि यहाँको हो जस्तो हामीलाई लागेन।
हिजो तपाईँले झट्ट लास नजिकै आएर हेर्नुभयो कि हेर्नु भएन?
हेरी यहीँ नजिकै आएरै हेरी।
हेर्नुभयो। हेर्दाखेरि चाहिँ कतै त्यो गलेकै लास पनि कहीँ कतै चोटपटक या त कसैले हिर्काएरै मारेको, यसैले काटेको जस्तो केही देख्नुभयो?
अब त्यस्तो पुरै गनाउने अब अगाडि जानै नसकिने थियो होइन। अब त्यो हुँदाखेरि अब त्यो घाउ चोटपटक भए पनि त्यो धेरै दिनको भएर त्यो ऊ भइसकेको जस्तो अवस्था थियो क्या।
जस्तो मैले प्रहरीलाई सम्पर्क गर्दाखेरि झन्डै एक महिनाको लास होला प्रदीपजी भन्नुभएको थियो, के लाग्छ तपाईँलाई?
हो हो, हामीलाई पनि त्यही लाग्यो। त्यो जब यो कुहिएर दूषित होइन दुर्गन्ध नआउने भएको भए त अब हामी के थाहा पत्तो पाउन्थेनौँ, नत्र भने अब कि देखिने ठाउँमा भएको भए देखिएर ऊ हुन्थ्यो, चाँडै नै ऊ हुन्थ्यो। यो त एकान्त झाडीमै भएको हिसाबले त्यो गन्ध आएर दूषित गन्ध आएरै पत्ता लाग्यो त हो नि।
अब के लाग्छ, बाहिरबाट मान्छेले चाहिँ यहाँनिर अब यहाँनिर फालेपछि चाहिँ थाहा हुँदैन होला भनेर यस्तो झ्याङमा बाटो पनि छैन वरपर होइन, जुन अलिअलि बाटो बनिरहेको छ यो चाहिँ हिजोको अवस्थाले, हिजोको यो अवस्था यहाँनिर लास फेला परिसकेपछि स्थानीय आइसकेपछि बाटो बन्यो भनेर पनि तपाईँले हामीसँग भन्नुभएको छ होइन।
हो हो हो,
के लाग्छ बाहिरै अरू ठाउँबाट यहाँ ल्याएर फाले होला त?
त्यही आशंका हामी त्यही गर्छौँ। किनभने अब यस्तो ठाउँमा नत्र अब त्यो ऊ आफू हिँड्दा हिँड्दै कालगति केही भए बाटोको छेउछाउ पैदल ऊ गर्ने ठाउँमा हुन्थ्यो, दायाँ बायाँ बाटोको। अहिले त्यो त हेर्नु उता पारी छ बाटो, अब उता माथि छ, माथि गाउँ छ, यता नि गाउँ छ, यस्तो ठाउँमा नत्र यो त अनकन्टारै भन्न पर्यो नि भन्नु न। अब हामी आइराख्ने उ गर्नेलाई त अब यो हामीहरूको खेतीहरू भएको हिसाबले त हो, नत्र भने त अब यहाँ अरू के कामले आउने भन्नु न, यस्तो ठाउँ छ भन्नु न। एकछिन
अब त्यो अनुहार हेर्दाखेरि चाहिँ कसैले चिन्न सक्ने अवस्था छ कि छैन उनको अनुहार चाहिँ?
अनुहार पुरै गलिसक्या भएर चिन्न सक्ने अवस्था चाहिँ छैन। अब किनभने के चिनिन्छ होला कि चाहिँ अब त्यहाँ अब कसैको परिवारबाट हराएको मान्छेहरू यस्तो रहेछ भने त्यो आफ्नो ठाउँ त्यो पनि कपडाको उसले चिन्न सक्ला, नत्र भने त्यो फेस हेरेर ऊ गरेर त पुरै गलिसकेको, मासु नै पुरै झरिसक्या त्यस्तो अवस्थामा थियो।
हिजो त्यो दाइ स्याउला गर्न चाहिँ कति बजीतिर आउनु भएको थियो, कति बजीतिर यो घटना यहाँले देखिएको थियो?
त्यो दाइ त्यही 10 बजीतिर खाना खाएर यता सेउला लिन आउँदाखेरि अनि ऊ भएको रहेछ भन्नु न।
प्रहरीलाई त्यसपछि कसले खबर गर्नुभयो, कति बेरपछि आउनुभयो?
त्यहाँ अब म पनि यो घटना भइसकेपछि मान्छे मास अब धेरै त्यस्तो म आउँदा धेरै भइसकेको थिएन, अलिअलि जम्मा हुँदै थियो। यहाँ आउँदाखेरि चाहिँ अब यहाँको अरू देख्ने मभन्दा अगाडि उ गर्नेले अनि त्यो देखेर उहाँले भन्नुभयो, अरू आउनुभयो, उहाँहरूले नै खबर गरेर आउनुभयो।
के लाग्छ पछिल्लो समय यस्ता घटनाहरू त धेरै वृद्धि हुँदै गइरहेछ होइन, चाहे बलात्कारको केस होस् चाहे हत्याकै केस होस् होइन, मान्छेमा एउटा मानवता हराउँदै गएको होला, के लाग्छ तपाईँलाई?
हो हो हो, एउटा यो अब मानवता र विश्वास हराउँदै गएकै हो। किनभने यस्ता घटना भनेको हो नि अब साथी साथी बिच नि हुन्छ, लेनदेनका पनि हुन्छ होइन। अब यो हुँदाखेरि अब यो यसो मान्छेको अवस्था हेर्दा अब साथी साथी अलिकति मजदुरी काम गर्ने खाइपी गरेर न घटना घटेको हो कि भन्ने पनि हुनसक्छ भन्नु न। एक्ज्याक्ट अब यो त भन्नै सकिने त ऊ होइन,
हिजो प्रहरीले चाहिँ यहाँ घटनास्थलमा अरू के के प्रमाणहरू फेला पार्यो?
त्यस्तो केही फेला पारेन, केही फेला पारेन। अब त्यो हिसाबले पनि यो घटना घटाइएकै अब जुत्ता सुत्ता नत्र दायाँ बायाँ हुन्थ्यो नि, ती चिजहरूले गर्दाखेरि घटना घटाएरै हो कि भन्ने लाग्छ।
हिजो त्यो व्यक्तिको चाहिँ वरपर या त रगत जमेर त्यस्तो केही भएको वरपर घटनास्थलमा यताउता केही देखियो यहाँ?
त्यस्तो थिएन, अलिअलि अब त्यस्तो चाहिँ देखिएन, किनभने पानीले रगत सगत भएको भए पनि अब धेरै दिन भइसक्यो, पानी नि परिराखेकै छ हजुरको, त्यो हुँदाखेरि त्यस्तो खासै देखिएको थिएन हजुर।
हजुर, देख्नु भएन। यता बाहिरबाट केही मा हालेर अब जस्तो लास कतै मारेर फाले पनि फाल्नलाई पनि केही सामानमा लगेर फालिन्छ नि त होइन, यत्तिकै त लिइँदैन।
हो हो, त्यस्तो थिएन, त्यस्तो थिएन,
त्यस्तो केही सामानहरू यता लतार्दै लिएको यताउता केही भेट्यो प्रहरीले?
थिएन। अब म आउँदाखेरि म सबभन्दा पहिला हेर्थेँ होला, किनभने तात तातो भएछ। अब तपाईँको तुरुन्तैको घटना हो भने घटाइयो भने त्यो झाल साल तानिएको उ गरेको पनि हुनसक्छ नि, त्यस्तो पनि देखिएन। अब त्यो भइसकेको भए नि धेरै दिन भएर ती झासहरू ल्याएर आएकै भए पनि त्यो उठिसकेको अवस्था हो नि त, धेरै समयको अवधि भन्नु न। अब 20-25 दिन महिनै दिन भइसकेको, अब त्यो मान्छेहरू आएकै भए पनि त्यो टेकिएको घाँस उठिसकेको नि बेलासम्म भयो भन्नु न हजुरको।
अब लासको मान्छेको परिचय त खुल्न सकेन, यहाँसम्म कि ऊ केटा हो केटी भनेर पनि पहिचान हुन सकेन भनेर हामीले सुन्यौँ, के हो खास?
हजुर हो हो, त्यो पहिचान अब हामीले त अब कस्तो भने त्यही अब ड्रेसअपले गर्दाखेरि अब जिन प्यान्ट लाएको, अब छाला ज्याकेट लाएको छ भन्दाखेरि यस्तो केटा हो कि भन्दाखेरि केटीले नि त लाउँछन् नि भनेर मलाई नै भने हिजो होइन, केटीले जिन प्यान्ट र ऊ लाउँदैनन् भन्नेमा गएँ होइन। अब यहाँ अलिकति ऊ हुँदाखेरि नि मलाई चाहिँ अलिकति केटाको हुनुपर्छ भन्ने लागेको छ।
यस्तो केटा र केटी चाहिँ अब छुट्याउनु पनि सकिन्छ, लास पछि फर्काइयो होला, फर्काउने बेलामा यता शारीरिक बनावट हेरेर पनि चिन्न सकिन्छ नि त केटा हो केटी हो भनेर, त्यस्तो भएन?
त्यो बेलामा चाहिँ म आइनँ होइन। अब केही मासु अब पुरै झरिसकेका हिसाबले बोरामा प्याक गरेर लिएर जानुभयो भन्ने हो।
लास लाग्ने बेलामा पुरै गलेर झरिसक्यो त्यो चोक्टा चोक्टा।
झरिसकेको हजुर।
एकदम दुःखद खबर घटेको छ दर्शकवृन्द। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यति बेला? यो घटना भनेको भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 9 मा भेटिएको लासको हो।
र तपाईँको यो आसपासमा या त तपाईँको कोही आफन्त तपाईँ टाढाकै भए पनि टाढैबाट मान्छेले मारेर पनि यहाँ फाल्न सकेको हुनसक्छ। तपाईँले कहीँ कतै प्रहरीलाई उजुरी दिनुभएको छ या त आफन्त हराएर तपाईँहरू घरमै यता आफन्त छरछिमेकबाटै खोजिरहनु भएको छ, तपाईँले आफन्त महिनौ दिनबाट सम्पर्कविहीन हुनुभएको छ भने तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले नजिकैको प्रहरी कार्यालयमा सम्पर्क राख्नुहोला र यो लास तपाईँले एकचोटि निहाल्नुहोला। आफ्नो हराएको मान्छे छ भनेपछि तपाईँले त्यहाँ निहालेर तपाईँको त्यो आफन्त पनि हुनसक्छ, यस्तो तपाईँहरूको परिवारमै यस्तो दुःखद घटना घटेको पनि हुनसक्छ। तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु। र यहाँनिर यसरी लास फालेको छ कि एउटा मान्छेमा मानवता हराउँदै गएको छ भन्ने पनि यति बेला आभास हुन्छ, त्यो प्रश्न चिन्ह खडा हुन्छ यति बेला। र मान्छेले यस्तो दिनहुँ हत्या, हिंसा, बलात्कार किन गर्छ त? यति बेला एउटा सोच्ने बेला आएको छ, मान्छेमा के कारणले के कसरी यसरी घटनाहरू घटिरहेका छन्, किन यसरी घटनाहरू घटाइरहेका छन्, किन घटाइएको छ भनेर यति बेला सबैका मनमा प्रश्न चिन्हहरू उब्जिएका छन्। यति बेला सोच्ने बेला आएको छ र यो घटनाहरू कसरी घटाउन सकिन्छ भनेर, नियन्त्रण कसरी गर्न सकिन्छ भनेर पनि सोच्ने बेला आएको छ। हामी सबैले सोच्नुपर्ने बेला आएको छ। तपाईँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। हुन्छ दाइ, घटनास्थलमा आइदिनु भयो, तपाईँले थोरै दुःख गरिदिनु भयो, माथिबाट हामीलाई यहाँसम्म ल्याइदिनु भयो र यो जानकारी सबै दिनुभयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद।
हजुर हजुर
अन्तिममा छौँ, अन्तिममा यो घटनालाई लिएर के भन्न चाहनुहुन्छ?
हजुर। यो घटनालाई अब हामीले के अब यदि तपाईँहरूको होइन परिवारमा कोही होइन हराउनु भएको छ केही छ भने अब तपाईँहरू जस्तो मिडिया पुलिस प्रशासनमा आएर खबर गर्नुभयो भने सत्य तथ्य चाँडोभन्दा चाँडो जनमानसमा आउँथ्यो। त्यस्तो छ भने तपाईँहरू आउनुहोस् होइन, घटना बताउनुहोस्, सत्य तथ्य आउँछ, त्यही भन्न चाहन्छु।